शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरधृपद्मे मनस्येन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। स्वदेशे सुमान्य विदेशे सुधन्य सदाचारवृत्ते सुभक्तो न चान्य गुरुरधृपद्मे मनस्येन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां नर्मदारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, म त्रिविक्रम कोइराला। ज्योतिषसँग सम्बन्ध रहेको या ज्योतिषसँग सम्बन्धित विषयमा हामी यहाँ चर्चा गर्नेछौँ र ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ र यहाँहरूका इमेलको माध्यमबाट प्राप्त भएका जन्ममितिहरू पनि हामी यसमा समावेश गर्नेछौँ भने प्रत्यक्ष रूपमा टेलिफोन कलहरू पनि हामी लिनेछौँ यहाँहरूका। र दर्शकवृन्द, यहाँहरूका जिज्ञासा या प्रश्नहरू केही रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रा दुईटा माध्यम रहेका छन्। एउटा टेलिफोनको माध्यम जो यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरू छन्, उक्त नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ भने अर्को भनेको हाम्रो इमेलको माध्यम रहेको छ, जसका लागि आफ्नो जिज्ञासा पठाउनलाई हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा पठाउनु पर्ने हुन्छ। र यहाँहरूले इमेल गर्दाखेरि हो कतिवटा इमेल आउँछन् तर जन्म समय हुँदैन, त्यसमा जन्म पनि 8 देखि 10 को बिचमा या 10 देखि 11 बजेको बिचमा भनेर पठाउनु भएको हुन्छ। त्यसरी पठाउनु भयो भने चाहिँ हामी ती इमेलहरू सम्भवतः नलिन पनि सक्छौँ, किनभने त्यो समय अनुमानित मात्रै भयो, यति बजेर यति मिनट भन्ने समय हुनुपर्छ। र दर्शकवृन्द, यति भन्दै यहाँहरूका हामी जिज्ञासाहरू त कार्यक्रमको बिचमा लिँदै जानेछौँ। कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल भाद्र महिनाको 3 गते सोमबार, चन्द्रमाका आधारमा श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि परेको छ। नक्षत्रमा श्रवण नक्षत्र, योगमा सौभाग्य योग रहेको छ। प्रातः 5:56 तत्पश्चात शोभन योग प्रारम्भ हुनेछ भने करणमा भद्रा करण परेको छ 1:30 31 सेकेन्डसम्म, तत्पश्चात प्रारम्भ हुनेछ बवकरण। त्यस्तै गरेर चन्द्रमा आजको दिन मकर राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:36 38 सेकेन्डमा भएको छ भने सूर्यास्त साँझ 6:36 7 सेकेन्डमा हुनेछ। त्यस्तै गरेर आज 19 अगस्त 2024 र साथमा आज विशेष दिन विशेष पर्व पनि परेको छ। दर्शकवृन्द, के होला त भने राखी बन्धन रक्षाबन्धन परेको छ आजको दिन। त्यस्तै गरेर जनै पूर्णिमा, रक्षाबन्धन, जनै पूर्णिमा, पूर्णिमा व्रत, त्यस्तै गरेर ऋषि तर्पणी, संस्कृत दिवस र विश्व फोटोग्राफी दिवस पनि परेको छ आजकै दिन। र दर्शकवृन्द, धेरै सामाजिक सञ्जालहरूमा एक दुईवटा कुराहरू अलिकति मतभिन्नता र यसले केही दर्शक र आम जनमानसमा दुविधा पैदा गरेको देखिएको छ। त्यो के भने आजको रक्षाबन्धनको शुभ साइत भन्ने विषयमा छ। जस्तो कति बजे लगाउने त यज्ञोपवीत कति बजे लगाउने, ऋषि तर्पणी कतिखेर गर्ने, यज्ञोपवीतहरूको पूजन कतिखेर गर्ने, यसमा दुविधा देखियो। पञ्चाङ्ग निर्णायक समिति एउटा त्यस्तो संस्था हो जो आधिकारिक संस्था मानिन्छ देशको या राज्यको, र उसले पनि के भनिदियो भने दिवा 1:31 पछाडि लगाउनु होला मात्र भनिदियो, सर्वसाधारणका लागि चाहिँ नभनिदिने त्यो अलि भएन र दुविधा राखिदिनु भएन यस्ता संस्थाहरूले र यस्ता विषयमा प्रष्ट पारिदिन पर्छ। राष्ट्र प्रमुखहरूका लागि भनेर, देशका प्रमुख व्यक्तित्वहरूका लागि भनेर 1:31 पछाडिको समय राखियो, तर सबै राष्ट्र प्रमुख नहोलान् र सर्वसाधारणका लागि पनि यो समय शुभ रहन्छ भनिदिएको भए अझ राम्रो हुने थियो कि भन्ने हाम्रो विचार हो। र दर्शकवृन्द, यहाँहरूले ऋषि तर्पणी त प्रातःकालीन समयमा नै गर्नुपर्ने हुन्छ। जस्तो श्रावणी स्नान गर्ने विधि छ। यो श्रावणी स्नान भनेको विभिन्न औषधीय गुण भएका वनस्पतिको लेप लगाएर स्नान गर्ने विधि छ। यो स्नान भनेको जलाशयमा, तलाउमा, अझ नदीमा गरिन्छ। यो यति गर्नाले वर्षभरि गरेका कर्महरूबाट जान अन्जानमा भएका त्यस्ता धार्मिक हिसाबमा हुने पाप भनिन्छ या अशुभ कर्महरूको दोषबाट मुक्ति प्राप्त हुन्छ भन्ने एउटा शास्त्रीय मान्यता पनि रहेको छ श्रावणी स्नानले। पञ्चगव्यहरूले पनि स्नान गर्ने विधि छ। जसको स्किनको समस्याहरू हुन्छ ती व्यक्तिहरूलाई त झन् यो एकदमै लाभदायक छ। वनस्पतिहरूको लेपबाट पनि स्नान गरिन्छ। त्यस्तै गरेर पञ्चगव्य लगायतका औषधीय गुण भएका वस्तुहरूबाट स्नान गर्नेछ र त्यसको साथै यज्ञ पवित पूजा गरेर ऋषि तर्पणी गर्ने पनि आजको दिन चलन छ। यो परम्परा परापूर्वकालदेखि चलिरहेको हो। यसमा केही प्रसङ्गहरू जोड्नु पर्दा सत्ययुगदेखिकै केही प्रसङ्गहरू जोडिन्छ। देवता र दानवको युद्धसँग जोडिन्छ। 12 वर्षसम्म चलेको युद्धमा दुवै पक्षमा कसैको विजय कसैको पराजय नभएको अवस्थामा के हो त यसको भनेर बृहस्पति समक्ष देवराज इन्द्र पुगेर यसको बारेमा यो युद्ध अब कसरी जित्ने, यसको अन्त्य कसरी गर्ने भनेर चर्चा गर्दा रक्षासूत्रको आह्वान गरेर रक्षासूत्र बाँधेर देवताहरूले युद्धमा विजय गरेका थिए भन्ने एउटा शास्त्रीय केही प्रमाणहरू र केही किंवदन्तीहरू पनि प्राप्त हुन्छ। र त्यहीँबाट चलेको प्रचलन मानिन्छ रक्षाबन्धन। र हाम्रो तराई मधेसमा आफ्ना दिदी बहिनीहरूले दाजुभाइलाई दीर्घ आयु आरोग्यताको प्रतीकका रूपमा राखी बाँध्ने चलन पनि छ, रक्षा सूत्र बाँध्ने चलन पनि छ। र दर्शकवृन्द, हामीले अब सर्वसाधारणले बाँध्दाखेरि कतिखेर बाँध्न सक्छौँ त भने यसमा साहित्य भिन्न भिन्न साहित्यहरू छन् र गुरुहरूको मत पनि भिन्न भिन्न देखिएको छ। तर यस्तो मत भिन्न हुन पनि पर्दैन। के छ भने हामीले शुभ दिन, यो भद्राको बास कहाँ छ भन्ने कुरो जान्न पर्यो। पातालमा भद्रको बास छ, स्वर्ग, मर्त्य र पाताल तीनटा लोकमध्ये कुन लोकमा रह्यो भने चाहिँ बढी त्यसले प्रभाव पार्छ भने मर्त्य लोकमा भयो भने त्यसले बढी प्रभाव पार्ने हुन्छ। मर्त्य लोक मनुष्य रहने लोकमा भयो भने, यो पाताल लोकमा छ अहिलेको भद्रा भनिएको छ, त्यसले गर्दा त्यति प्रभाव पर्दैन भद्राको हो। राष्ट्र प्रमुख र त्यस्ता व्यक्तित्वहरूका लागि भने त्यसले केही अशुभ दिन सक्ने भएकाले जुन पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत छ उक्त साइतमै रक्षाबन्धन यज्ञोपवीतम परिवर्तन गर्दाखेरि हुन्छ। तर सर्वसाधारणका लागि भने प्रातःकालीन समय 5:36:38 नै शुभ समय रहेको छ। 7:14:15 भित्र एउटा शुभ साइत रहेको छ। यो समयमा पनि हामीले गर्न सक्छौँ। यदि यो समयमा विधिवत पूजन सकिएन, रुद्राभिषेक सकिएन, ऋषि तर्पणी, ऋषि पूजन, सप्त ऋषि पूजनहरू सकिएन भने त्योभन्दा पछाडिको समय लिन सक्छौँ। 8:51:53 पछाडिको समय लिन सक्छौँ। 10:29:31 सम्मको समय शुभ रहेको छ। यो समयमा पनि हामीले रक्षासूत्रहरू धारण गर्न सक्छौँ। रक्षासूत्रहरू दिदीबहिनीले आफ्नो दाजुभाइको दीर्घ आयु आरोग्यताको प्रतीकका रूपमा बाँधिने रक्षासूत्र बाँधिन सक्नुहुन्छ। र त्योभन्दा पर हामी जाँदै गर्दा 3:22:24 पछाडिको समय पनि शुभ रहेको छ, सूर्य अस्तभन्दा पूर्वको समय। यी समयहरूमा रक्षासूत्रहरू हामीले धारण गर्नाले हाम्रा इच्छा शक्तिहरू र हामीलाई वर्षभरि गरेका जुन कर्महरूबाट केही त्रुटि भयो, कसैलाई असर पर्यो र त्यसबाट प्राप्त भएका दोषहरू छन् भने ती दोषहरूकोबाट छुटकारा प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हजुर, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
हजुर, कुलेश्वरबाट। हजुर,
यहाँको शुभ नाम?
भगवती उप्रेती। हजुर
भगवती उप्रेती भन्नुभयो।
हजुर हजुर
हजुर हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, बाबुको विषय।
टेलिभिजनको आवाज म्युट गरिदिनु होला है।
ए हजुर, हस् हजुर।
बाबुको जन्ममिति बताइदिनुहोस् त।
2046 साल भाद्र 7 गते,
हजुर हजुर, भाद्र महिनाको 7 गते 2046 साल भन्नुभयो। समय कति हो?
समय दिनको 2 बजेर 6 मिनटमा।
दिवा 2:06।
हजुर, ललितपुर हस्पिटलमा।
जन्मस्थान कहाँ? काठमाडौँमै हो?
हजुर।
ललितपुर। प्रश्नहरू के छन् यहाँका?
बाबुको स्वास्थ्य कस्तो छ, ग्रह दशाहरू कस्तो छ, जन्मदिन आउन लागेको छ, अनि त्यो दिनमा के भन्छ त्यो
अष्टचिरञ्जीवी, मार्कण्डेय आदि अष्टचिरञ्जीवी हजुर पूजन।
हजुर, अनि त्यो पूजाआजा केही ग्रह दशाको केही गर्नुपर्छ कि भनेर। हजुर।
हस्, यहाँलाई म धन्यवाद भन्दै यहाँ टेलिभिजनमा हेर्नुहोला, यहाँका प्रश्नहरू म समेट्नेछु। यहाँले दिनुभएको जन्ममिति छ 2047 साल भाद्र महिनाको 7 गते 2:06 भन्नुभएको छ।
होइन, 2046। हजुर
2046 भन्नुभयो, 2046 दिउँसो 2:06 भन्नुभयो,
हजुर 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 हजुर
46 साल भाद्र महिनाको 7 गते दिउँसो 2:46 ललितपुर भन्नुभएको छ आफ्नो बाबुको। र यो जन्ममिति अनुसार राशि आउँछ मेष राशि, कृतिका नक्षत्र प्रथम चरण अ अक्षरबाट नाम आउँछ। त्यस्तै गरेर लग्न वृश्चिक, लग्नेश भनेको मङ्गल, मङ्गल गएर कर्मस्थानमा मित्र गृही भएर बसेको छ। एकदमै शुभकारक योग पराक्रमी बनाउँछ यस्ता व्यक्तिहरूलाई भने स्वगृही सूर्यले ऊर्जाको क्षेत्रमा सफलता दिलाउँछ, कर्म क्षेत्र है यो। र त्यस्तै गरेर अब दशामा जाउँ। दशा पश्चात यहाँको अन्य प्रश्नहरू म लिनेछु। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ राहुको अन्तरमा शुक्रको दशा चलिरहेको छ। राहुको अन्तरमा शुक्रको दशा चलिरहेको छ भने प्रत्यन्तरमा राहुकै दशा चलिरहेको छ, जसले गर्दा कार्यहरू ढिला सुस्ती भएका छन्। स्वास्थ्यमा आंशिक समस्याहरू देखा पर्ने समय रहेको छ भने अनावश्यक वाद विवादमा नरहनुहोला, नफस्नुहोला, नपर्नुहोला यो समयमा, किनकि केही जटिलताहरूको अवस्था पनि छ। माताको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा पर्न सक्ने समय रहेको छ हाललाई। र यो समय धेरै त नरहे तापनि यो समयमा धेरै आर्थिक कारोबार, आर्थिक लेनदेन लगायतका महत्त्वपूर्ण कार्ययोजनाहरू प्रारम्भ नगरेको राम्रो हुन्छ। यतिखेर गर्नुभएका कार्यहरू स्थगित हुन सक्छन्, रोकिन सक्छन् र अनावश्यक खर्च बढ्ने समय बन्दिन सक्छ। तसर्थ कुनै पनि महत्त्वपूर्ण कार्यहरू प्रारम्भ यो समयमा नगरिदिनु होला। र भद्रिकाको अन्तरमा पिङ्गलाको दशा यही 16 गतेसम्म रहनेछ। त्यो पछाडिको समय धान्याको प्रारम्भ हुनेछ। र यहाँले अब अर्को प्रश्न के छ भने के गर्ने त अष्ट चिरञ्जीवी पूजनको दिन, यानि कि जन्मतिथिको दिन के के को ग्रह शान्ति गरिदिने, के के को दशा शान्ति गरिदिने भन्नुभएको छ। र पहिले हेरौँ यहाँको बाबुको जन्मतिथि कहिले पर्छ भने भाद्र कृष्ण पक्षको सप्तमी तिथि बाबुको शुभ तिथि। अब आउने 7 दिन, यो अनुमानित हामीले मोटामोटी हेर्दा घडी पर्ला हेर्दाखेरि फेरि फरक पर्न सक्छ। आउने सप्तमी, यही आउने सप्तमी जन्मतिथि परेको छ है बाबुको, भाद्र कृष्ण पक्षको सप्तमी तिथि जन्मतिथि पर्नेछ।
हजुर
र यो दिन राहुको स्वस्ति शान्ति गराइदिनु होला, राहुको 18,000 मन्त्र जप गराइदिनु होला गुरुहरूद्वारा, ओम राम राहवे नमः। र गुरुहरूले गर्नुहुने वैदिक मन्त्र छ, त्यो मन्त्रको 18,000 जप गराइदिनु होला या पाठ गराउन पनि सकिन्छ। र केही आंशिक दोष देखिएको छ यहाँको बाबुको कुण्डलीमा, जसले गर्दा कार्यहरू एकदमै सुरुवाती समयमा एकदम सफलतापूर्वक अगाडि बढ्छन्, तर बीचमा गएर कार्यहरू रोकिने सम्भावना धेरै देखिएको छ। दशम स्थानमा केही पितृदोषको सम्भावना, पितृदोषको केही ऊ देखिएको हुनाले त्यो पनि शान्ति गरिदिनु पर्ने हुन्छ, गुरुहरूद्वारै गरिन्छ यो। र अर्को कुरो रह्यो व्यापार व्यवसायको क्षेत्र, वाणिज्य व्यापारको क्षेत्र एकदमै राम्रो बन्छ। उच्चको बुधले व्यावसायिक क्षेत्रमा सफलता दिलाउनेछ। सेयर बजार र ब्याङ्किङ कारोबारको क्षेत्रबाट आर्थिक सफलता दिलाउँछ भन्ने देखिएको छ। अन्य प्रश्नहरू केही छन् यहाँका?
हजुर। अनि अरू बिहा यो के भन्छ बच्चा बच्चीको यस्तो?
बच्चा बच्चीको भन्नुभयो, सन्तानको पक्षमा होइन, सन्तानको योग राम्रै देखिएको छ।
हजुर
सन्तानको योगमा केही विलम्ब हुन सक्छ, केही बिचमा ग्याप हुन सक्ने अवस्था भने छ, तर सन्तान प्राप्तिमा त्यस्तो अलिकति चिन्ता बढ्ने र खर्च बढे तापनि सन्तान प्राप्तिमा चिन्ता लिनुपर्ने अवस्था भने छैन। र अर्को कुरा भनेको विवाहको क्षेत्रमा भन्नुभयो, विवाहित हो कि अविवाहित हुनुहुन्छ?
हजुर, विवाहित। हजुर।
विवाहित हुनुहुन्छ भने त अब अरू धेरै कुरा भन्नै परेनन्, माङ्गलिकतिर हामी जानै परेन। हो, एउटा सन्तान गोपाल स्तोत्र मन्त्र जप्नुपर्ने हुन्छ र प्रदोषको व्रत लिनुपर्ने हुन्छ। र सन्तान गोपाल स्तोत्र मन्त्र भनेर यहाँले खोज्न पनि सक्नुहुन्छ या म यही कार्यक्रममा यहाँलाई बताइदिनेछु। ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहम शरणम गत क्लीम ओम। यो मन्त्र हो सन्तान गोपाल स्तोत्र मन्त्र। कुशल सन्तान प्राप्तिका लागि मन्त्र जपिन्छ। प्रदोषको व्रत बस्नुहोला, राहुको स्वस्ति शान्ति गरिदिनुहोस् र एउटा रत्न पनि लगाउन सक्नुहुन्छ। यो राहुको रत्न हो, गोमेद, दायाँ हातको बीचको औँलामा पञ्चधातु या चाँदीमा बनाएर लगाउन सक्नुहुन्छ। र केही आत्मबल अलिकति कमजोर बन्न सक्ने भएकाले सोमबारको दिन विशेष गरेर व्रत पर्वहरू बस्नुपर्ने हुन्छ, व्रत बस्नुपर्ने अवस्था देखिन्छ। र कुनै पनि आर्थिक कारोबारको अवस्थाहरूमा भने अलिकति सावधान रहनुपर्ने हुन्छ। सोमबारको दिन केही कार्य प्रारम्भ गर्नु पर्यो, आइतबार मङ्गलबार गर्नुहोस्, राम्रो दिनहरू हुन्छ। रङमा पनि रातो रङ शुभ रहन्छ। र यहाँको कुण्डलीमा, यहाँको बाबुको कुण्डलीमा कर्मभावमा देखिएको पितृसँग सम्बन्धित अशुभकारक दोषले कार्यहरूमा केही विघ्न बाधा र घराइसी अवस्थामा स्वास्थ्यमा, परिवारको स्वास्थ्यमा पनि केही आर्थिक समस्या, पिताको स्वास्थ्यमा पनि समस्याहरू देखा पर्न सक्ने अवस्था त्यस्तै देखिएको हुनाले यो दोष पनि शान्ति गराइदिनु पर्ने हुन्छ है।
हजुर, अनि यो पितृदोष शान्ति गर्न के गर्नुपर्छ हजुर?
यो पितृदोष शान्ति भनेको यो त्रिपिण्डी श्राद्ध अन्तर्गत पर्छ। यो फेरि
ए हजुर
कार्तिकदेखि माघ महिनासम्म पञ्चमी, अष्टमी, एकादशी, त्रयोदशी तिथिहरू पारेर गुरुहरूद्वारा तीर्थमा, तीर्थ भनेपछि मन्दिरहरूमा, गोकर्णेश्वर मन्दिरहरूमा लगायतका तीर्थहरूमा गएर विधिवत तीनजना ब्राह्मणद्वारा विधिवत रूपमा गर्नुपर्ने हुन्छ यो श्राद्ध।
हजुर
यो गुरुहरूलाई सम्पर्क गर्नुभयो भने यो उहाँहरूले बताइदिनुहुन्छ यसको विधि विधान के हो भनेर। यसले परिवारमा पनि केही वैचारिक मत भिन्नता ल्याइदिने जस्तो देखिन्छ कि
हजुर हजुर हजुर
यो देखिएको छ। व्यावसायिक क्षेत्रहरू त राम्रो छन्, कृषिसँग सम्बन्धित व्यवसाय, वाणिज्य व्यापारसँग सम्बन्धित व्यवसायहरू भए, सेयर बजारको क्षेत्रहरू भए राम्रो छ बाबुको लागि।
हजुर।
हस्, यहाँलाई धन्यवाद भन्न चाहे, कार्यक्रममा आफ्नो प्रश्न राख्नुभयो। र दर्शकवृन्द
हस् हजुर, नमस्कार हजुर।
नमस्कार, स्वागत छ यहाँलाई र स्वागतका साथसाथै धन्यवाद पनि भन्न चाहे। र दर्शकवृन्द, यो रक्षासूत्र धारणको समयमा केही दुविधा छ भने जस्तो यहाँहरूलाई राख्दै गर्दा जम्मा विविध समयहरू छन्। प्रातःकालीन समय सूर्योदयका साथसाथै एउटा समय प्रारम्भ भएर आएको छ र त्यो समय रहन्छ 7:14:15 सम्मको समय रहनेछ। त्यो पछाडिको समयमा जाँदै गर्दा 8:51 देखि 10:29:31 समय हामीले लिन सक्नेछौँ सर्वसाधारणका लागि भनिएको छ। र राष्ट्र प्रमुखहरूका लागि त हाम्रो पञ्चाङ्ग निर्णायक समितिले दिएको समय नै उपयुक्त रहेको छ। उक्त समयमा गर्नुहोला र सर्वसाधारणका लागि विभिन्न कार्यहरूमा या विभिन्न क्षेत्रहरूमा संलग्न व्यक्तिहरूका लागि पनि यो समय हामीले लिन सक्छौँ। र त्यस्तै गरेर अर्को शुभ समय 8:51 देखि रहेको छ 10:29 सम्म र त्यस पछाडिको समय हामीले लिने हो भने दिवा 3:22 देखि सूर्यास्तभन्दा पूर्वको समय हामीले लिन सक्छौँ। र यसमा पुराना हामीले धारण गरेका यो विधिवत रूपमा जनै यज्ञोपवीतम परिवर्तन गर्ने या चेन्ज गर्ने, फेर्ने चलन छ यसमा। र एउटा यज्ञोपवीत भन्नाले जनैको समय भनेको 3 महिनाको रहन्छ, 90 दिनसम्म मात्र एउटा जनै धारण गर्न मिल्छ यो शास्त्रले भने अनुसार धारण गर्ने हो भने त्योभन्दा पहिले पनि परिवर्तन गर्नुपर्ने अवस्थाहरू बन्न सक्छ, जस्तो जुठो सुतक लगायतका कर्महरू रहे या पितृकर्महरू बीचमा पर्यो भने या ठुला यज्ञहरू गर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि पनि परिवर्तन गर्नुपर्ने अवस्था बन्न सक्छ। तर पनि निरन्तर रूपमा सामान्य अवस्थामा भने 90 दिनको समय रहन्छ एउटा जनैको एउटा यज्ञोपवीतको समय, यज्ञोपवीतको समय। र दर्शकबिन, यति भन्दै यहाँहरू समक्ष बीचमा म प्रसङ्ग जोड्दै त जानेछु, मलाई प्राप्त भएका इमेलहरू पनि लिनुपर्नेछ र यो इमेलहरू पनि लिँदै जानेछु। र मलाई इमेल प्राप्त हुने क्रम चलिरहेको छ र एउटा इमेलको केही समय केही बाँकी थियो हाम्रो विगतको कार्यक्रममा। उर्मिला गुरागाईजीको प्रश्नहरूमध्ये केही प्रश्नहरूका हामीले जवाफ दिन बाँकी नै थियो र उहाँको राशि आएको थियो वृश्चिक राशि, अनुराधा नक्षत्र प्रथम चरण, ना अक्षरबाट नाम भने लग्न कर्कट लग्नेश भनेको चन्द्रमा पञ्चम भावमा सन्तान र विद्याको भावमा छ, यो एकदमै शुभकारक मानिन्छ भने लग्नमा सूर्य र मङ्गलको योग तर नीच मङ्गलको योग बनेको छ। त्यसले गर्दा मङ्गलबार गणेशजीको व्रत बस्नुपर्ने हुन्छ, आराधना गर्नुपर्ने हुन्छ, उपासना गर्नुपर्ने हुन्छ र आफ्नो आवेगपनलाई, रिसको पनलाई कम गर्नका लागि गणेशजीको आराधना गर्ने, ओम गङ्गणपते नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने र प्रत्येक मङ्गलबार गणेशजीमा दुबो अर्पण गर्नुहोस्। 108 1008 जति सकिन्छ दुबो अर्पण गर्नुहोला।
र मोदक अर्पण गर्नुहोला। यति गर्नाले मङ्गलबाट प्राप्त हुने नीच मङ्गलबाट लग्नमा रहेको नीच मङ्गल ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभाव कम हुन्छ र वैदेशिक क्षेत्रहरू शुभ रहेर जानेछन्। र यहाँलाई मैले बताएको थिएँ दशाको बारेमा र दशा पुनः बताइदिन चाहे। दशाको अवस्था के छ त अहिलेको भने बुधको अन्तरमा शुक्रको दशा चलिरहेको छ। यो वर्षको अन्तिम चैतको 18 गतेसम्म भने प्रत्यन्तरमा 20 गतेसम्म शनिको दशा छ। 20 गते पछाडिको समय भने केही सुधार हुने अवस्था देखिएको छ। माघको 17 गतेसम्म शुभ समय प्रारम्भ हुनेछ। यो समयमा गणेशजीको आराधना उपासना व्रत बस्नाले पनि यहाँका कार्ययोजनाहरू सफल भएर जानेछन् र सन्तान प्राप्तिमा पनि त्यस्तो अशुभ कारक अवस्था देखिएको छैन। पञ्चम दृष्टि रहन्छ मङ्गलको भने सन्तान कारक ग्रह पनि मानिन्छ। सन्तानमा पनि विशेष गरेर पुत्र कारक ग्रह मानिन्छ मङ्गल ग्रहलाई र चन्द्रमालाई पुत्री कारक ग्रह मानिन्छ। सन्तानको अवस्था यस्तो देखिएको छ भने योगिनी अन्तर्गत सिद्धाको दशा, सिद्धाको अन्तरमा पनि चलेको दशा छ भद्रिकाको। शुभकारक समय नै रहेको छ, तर कार्य ढिला सुस्ती गराउँछ शनि ग्रहले। प्रत्यन्तरको दशा भनेको शनि छ, त्यसले गर्दा कार्यमा केही विलम्बता ल्याइदिन्छ र पनि यो भाद्र महिनाको 20 गते पछाडि भने को समय सुरु एकदमै राम्रो समय भएर जान्छ। र अर्को कुरा यहाँको लग्नले हेर्दा के देखिन्छ भने शिरसँग र आँखासँग सम्बन्धित स्वास्थ्यगत केही समस्याहरू देखा पर्न सक्छन्, जस्तो भनेको दृष्टि कम हुने, माइग्रेनको सम्भावनाहरू बढ्न सक्छ है। यो अवस्थामा लग्नको सूर्यले एकदमै माइग्रेनको सम्भावना र दृष्टिको समस्याहरू देखा पर्ने हुन्छ। त्यसले गर्दा मङ्गलबार र आइतबार यहाँ ननभेज हुनुहुन्छ भने भेज बस्नु पर्यो। यो खानपिनको अवस्थाको बारेमा यो दिनहरू, यी दिन आइतबार र मङ्गलबार, जस्तो सूर्यलाई अर्घ दिने आइतबार, मङ्गलबार गणेशजीको आराधना उपासना गर्ने, मङ्गलबार गणेशजीको पूजन गर्ने। र व्यापार व्यवसायको क्षेत्रहरू तयारी, पोसाकहरूको व्यापार व्यवसाय गर्नुहोला या कस्मेटिक सामानहरूको या त्यो क्षेत्रमा यहाँले आफूलाई संलग्न गराउनु भयो भने आर्थिक आय आर्जन बन्न सक्नेछ। नसा, नाडी र जोइनसँग सम्बन्धित स्वास्थ्यगत समस्या हुन सक्छ भने मातापिताको स्वास्थ्यमा, माताको स्वास्थ्यमा नाक, कान, घाँटी र दाँतको समस्या देखा पर्न सक्छ। त्यस्तै गरेर पिताको स्वास्थ्यमा केही पाचन प्रक्रियासँग सम्बन्धित र जोइनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्ने अवस्था देखेको छ। वैदेशिक क्षेत्रको यहाँको प्रश्न पनि रहेको हुनाले वैदेशिक क्षेत्रका लागि यो भाद्र 20 गते पछाडिको समय यहाँले पूर्व दिशा लिन सक्नुहुन्छ। पूर्व दिशा या दोस्रो विकल्पमा पश्चिम दिशा शुभ रहनेछ। यी दुईटा दिशाहरू छन्। सर्वप्रथम पूर्व दिशाको प्रयास गर्नुहोस्। त्योभन्दा या पूर्व दिशाको यहाँको त्यति मन छैन भने त्यसको विकल्पमा पश्चिम लिन सक्नुहुन्छ। शुक्र ग्रह एकदमै राम्रो छ। शुक्र ग्रहले दिने भनेको ज्ञान र चमत्कारिक क्षेत्रहरू दिन्छ, जस्तो केही यस्ता उपलब्धिहरू हात लगाइदिन्छ जसले गर्दा जसको यहाँले सोच्नु भएको छैन, जस्तो चिट्ठाहरू पर्ने ओर्ने भन्छ नि, यो शुक्र ग्रहकै कारक हो, शुक्र ग्रहले नै बनाउँछ, त्यस्तो अवस्था पनि देखिएको छ यहाँको। र अहिलेलाई यहाँले 20 गते पछाडि या अहिलेदेखि गणेशको आराधना उपासना गर्नुहोस् र 20 गतेदेखि यहाँको क्रमिक सुधार भएर जाने अवस्था देखिएको छ। र आफ्नो रिसको भावलाई या आवेगको भावलाई केही कम गर्नुहोला, बुझ्नुहोला। नीच मङ्गलले यो दिन्छ दिन्छ, अनावश्यक वाद विवादमा पारिदिन्छ, अनावश्यक विवाद हुन्छ र पछि गएर त्यही विवादले गर्दा आफूले माफी माग्नुपर्ने अवस्थासम्म पुर्याइदिन्छ। तसर्थ सुरुमै यहाँले केही आफूलाई त्यस्तो अवस्था आयो भने त्यहाँबाट आफूलाई अन्त लैजाने या केही विकल्पहरू खोज्ने जसले गर्दा यहाँलाई सान्त्वना मिल्न सकोस्। धन्यवाद उर्मिलाजी। अन्य प्रश्नहरू रहेमा यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ, प्रेषित गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन म अर्को इमेल लिन चाहेँ। मलाई अरू इमेलहरू पनि प्राप्त भएका छन् र अर्को इमेल लिँदै गर्दा उर्मिलाजीको इमेल लिएँ र अरू इमेल मलाई प्राप्त भएको छ सिन्धुलीबाट कल्पना रायमाझीको इमेल प्राप्त भएको छ। छोरीको बारेमा भनेर उहाँले पठाउनु भएको छ। 2064 साल 2 महिना र उहाँले केही गुनासाहरू पनि राख्नु भएको छ। गुरु, विगत 2 महिना अगाडि मैले पठाएको इमेल मेरो पालै आएन भन्नुभएको छ र पालो नआएको होइन, पालो आएको हो, हुनसक्छ केही कारणवश यहाँको छुटेको हुनसक्छ र यहाँको म आज लिँदैछु। कल्पना रायमाझीजी 2064 साल 2 महिना 14 गते 1:15 भन्नुभएको छ नानीको र यहाँले दिनुभएको जन्ममिति अनुसार 64 साल जेठ महिनाको 14 गते 1:15, राशि तुला, चित्रा नक्षत्रको तृतीय चरण, र अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध कर्मक्षेत्रमा छ शुक्रका साथ। यो ग्रह भनेको ज्ञान, बुद्धि र निर्णयको कारक ग्रह हो, व्यापार व्यवसायको कारक ग्रह पनि हो, ज्ञानको कारक ग्रह पनि हो भने अध्यात्मको कारक ग्रह बृहस्पतिलाई मानिन्छ, जो भाग्य दृष्टि दिइरहेको छ परस्परमा। सप्तम भावमा रहेको मङ्गल ग्रहले माङ्गलिक योग पनि बनाएको छ, यसलाई भनिन्छ प्रेम योग पनि भनिन्छ यसलाई। यो यस्तो योग देखियो भने प्रेम विवाहको सम्भावना बढी हुन्छ। तसर्थ कुण्डली मिलानमा गरेर मात्र विवाह गर्नुहोला। त्योभन्दा पूर्व, विवाहभन्दा पूर्व एउटा माङ्गलिक ग्रह दोष शान्ति गराइदिनु पर्ने अवस्था बनेको छ। र समग्रमा ग्रह गोचरको अवस्था अत्यन्त उत्तम देखिएको छ। पञ्चमहापुरुष राजयोग अन्तर्गतको भद्र नामक राजयोग पनि बनिरहेको छ। कर्मक्षेत्रमा, रोजगारको क्षेत्रमा, आय आम्दानीको क्षेत्रहरूमा, रोजगार प्राप्तिका क्षेत्रहरू पनि सफल बनेर जानेछन्। वैदेशिक क्षेत्रमा भने केही आर्थिक लगानीको समय रहनेछ, आर्थिक खर्च बढाउने समय छ। आर्थिक लगानी बढी भएपछि मात्रै वैदेशिक क्षेत्रहरू सफल बन्ने अवस्था देखिएको छ भने दशामा राहुको अन्तरमा मूल दशा राहुको चलेको छ र अन्तरमा शुक्रको दशा देखिएको छ र प्रत्यन्तरमा यो 31 गतेसम्म बुधको दशा रहेको छ। मूल दशाले के भन्छ भने महत्त्वपूर्ण र दीर्घकालीन योजनाका कार्यहरूलाई केही अप्ठ्यारो अवस्था छ अहिलेलाई भन्छ र केही छोटा या केही कार्यहरू सफल पनि बन्छन्, जस्तो दीर्घकालीन योजनामा नपरेका कार्यहरू, जस्तो चाँडो प्रतिफल दिने कार्यहरू भने सफलताको समय नै रहन्छ। तर अनावश्यक झुटा आरोपहरूको सम्भावना छ है। शत्रु बढ्ने समय पनि रहेको छ। शत्रुबाट केही समस्याहरू सिर्जना हुन सक्छन् यहाँका योजनाहरूमा, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, आय आम्दानीका क्षेत्रहरूमा अलिकति सावधान रहनुहोला। हो, शत्रुमाथि विजय प्राप्त गर्ने त सकिन्छ, तर पनि ती समस्याले केही चिन्ता भने बढ्ने समय रहेको छ। त्यसले गर्दा यो समयमा अलिकति सावधान रहेकै राम्रो। यात्रा गर्दाखेरि भयो, सवारी साधनको प्रयोग गर्दाखेरि पनि केही सचेत र सावधान रहेकै राम्रो हो। र यो कहिलेसम्म रहन्छ भन्नुहोला, यो अवस्था सुधार भएर जान्छ। यो अवस्था धेरै लामो त रहँदैन, तर पनि केही समस्याहरू देखा पर्ने अवस्था भने बनाउँछ। मङ्सिरको 4 गते पछाडि भने सुधार हुन्छ। यो समयसम्म चाहिँ अलिक सावधान रहनुहोला। मङ्सिरको 4 गते, या आउने मङ्सिर महिनाको 4 गतेसम्मको समय छ। र राहुको स्वस्ति शान्ति बटुक भैरव स्तोत्र पाठ, भैरवको दर्शन, उन्मत्त कीर्तिमुख भैरव या भैरव जुनसुकै भैरवको पनि दर्शन गर्नाले पनि राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम हुन्छन् र साथमा शिवजीको आराधना उपासना गर्नाले पनि यो अवस्था कम हुन्छ। र भैरव र शिवजीको आराधना उपासना गर्नुहोला। उल्काको दशा छ, विशेष गरेर यात्रामा सचेत रहनु भन्न चाहे। यति भन्दै कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुरा गर्नु इच्छुक र कुराकानी पश्चात यहाँको प्रश्नमा म पुनः फर्किनेछु। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
यो पेप्सी कोलाबाट।
हजुर, यहाँको शुभ नाम?
अनन्त नेपाल।
अनन्त
नेपाल।
नेपाल। हजुर अनन्त सर, कसको बारेमा जान्ने हो?
भाइको बारेमा, खिलनाथ नारायणको नाम।
हजुर हजुर, जन्ममिति कति हो?
2048
हजुर, 2058
वैशाख 23 गते।
23 गते वैशाख 2000 48 भन्नु कि 58 भन्नु हो?
4448।
48।
हजुर, 48।
हजुर, समय कति हो?
बिहान 5:10।
5:10। जन्मस्थान?
जन्मस्थान चन्द्रगढी झापा।
झापा, मेची झापा। कतिको हेर्ने गर्नुभएको छ सर कार्यक्रम भविष्य दर्पण?
हजुर हजुर।
कतिको हेर्ने गर्नुभएको छ यहाँले कार्यक्रम?
होइन, जहिले नै हेर्ने गरेको छ गुरु।
हजुर
झन् यस्तो विशेष दिनमा त झन् हजुरले भन्नुहुन्छ, ऊ त भएर झन् हेर्ने गरेको।
हजुर हजुर, धन्यवाद सर। यहाँहरूका सकारात्मक सुझावले पनि हामीलाई ऊर्जा दिने गर्छ। त्यसले गर्दा अब यहाँको प्रश्नतर्फ लागौँ। यहाँले आफ्नो भाइको बारेमा भन्नुभएको छ 2048 साल वैशाख महिनाको 22 गते 23 गते भन्नु 23 गते प्रातः 5:10 झापा भन्नुभयो होइन, चन्द्रगढी झापा।
23। हजुर,
हजुर, राशि मकर। के राशि हेर्ने गर्नुभएको छ? कुन राशि हेर्ने गर्नुभएको छ?
मकर
हजुर, मकर राशि, श्रवण नक्षत्रको प्रथम चरण, खीबाट नाम।
हो।
यहाँले सुरुमै नाम भन्दै हुन्थ्यो, जन्म नाम। लग्न मेष, लग्नेश मङ्गल, मङ्गल गएर तृतीय भावमा दाजुभाइको भावमा बसेको छ, आफन्त सहोदरको भावमा। लग्नमा उच्चको सूर्य ग्रह रहेको छ।
एकदम पराक्रमी ग्रह रहेको छ, ग्रहहरूमध्येको पनि सर्वश्रेष्ठ ग्रह रहेको छ। यसले
यो कल अहिले रेकर्ड भइरहेको छ।
अत्यन्त पराक्रमी बनाउँछ यस्ता व्यक्तिहरूलाई है। र अर्को एउटा समस्या के देखिएको छ भने सर, समस्या भन्नुहुन्छ या यसलाई पिताको रोगको कारक भन्नु पनि सकिन्छ, विष योग देखिएको छ कुण्डलीमा। विष योग भनिन्छ यसलाई, चन्द्र र शनिको योगलाई विष योग पनि भनिन्छ।
ए हजुर।
यो योग शान्त गरे या गरे पछाडि यो योगबाट प्राप्त हुने नकारात्मक प्रभाव कम भएर जान्छ। र महामृत्युञ्जय यसको मूल के गर्ने त विष योग शान्ति गर्नलाई भने महामृत्युञ्जयको पाठ पारायण हुन्छ। यो पाठ पारायण आफैले गर्नुभयो भने चाहिँ साह्रै राम्रो हो, स्वयं आफैले गर्ने हो, जप आफूले गर्ने, पाठ गुरुहरूद्वारा गराउने। किनभने यो ध्वनि विज्ञान अन्तर्गत पढ्ने भएकाले पढ्ने भनेको साउन्ड स्वर निकालेर पढ्नुपर्ने हुन्छ, शुद्ध शुद्धि पढ्नुपर्ने हुन्छ र आफूले प्रयास गरेर पढ्न शुद्ध सकिन्छ भने त राम्रो हो। यो दोष शान्ति गराउनु पर्ने हुन्छ। र अहिले दशा भनेको सर अहिले राहुको मूल दशा देखियो, राहुको अन्तरमा मङ्गलको दशा चल्यो, कार्य अलि ढिला सुस्ती भइरहेको छ सर, स्वास्थ्य पनि त्यति राम्रो अवस्था, चिन्ताकै र धेरै चिन्ता पनि होइन, धेरै राम्रो पनि होइन, यस्तो अवस्थामा छ स्वास्थ्यको स्थिति। र अन्तरमा प्रत्यन्तरमा राहुकै दशा। सर प्रश्न के छन्?
प्रश्न जस्तै उसको जागिरको बारेमा, अनि बाहिर जान राम्रो छ कि यहीँ राम्रो छ कि, अनि पछि राजनीतिमा पनि लाग्ने भन्ने सोच छ, कस्तो के छ भनेर गुरु।
हजुर हजुर, राजनीतिक क्षेत्रको भन्नु हो र राजनीतिक क्षेत्रमा यहाँलाई मैले के भने अनावश्यक झुट्टा आरोपहरू लाग्ने सम्भावना धेरै छ है।
हजुर।
यो चाहिँ किनभने कर्म
होइन, पछि चाहिँ राजनीतिक क्षेत्रमा छिर्ने, किनभने उमेरै भएको छैन अहिले त, अनि पछि चाहिँ
होइन, उमेर छैन, पछि जानुभयो भने यो समस्या आउँछ सर, ढिलो चाँडो। राजनीतिक क्षेत्रहरू सफल हुन दिँदैन विभिन्न स्थानबाट। होइन, मैले त्यो थियो भने म भन्ने थिएँ, किनभने राजनीतिक गर्नुपर्छ, समाजलाई नयाँ गति दिनुपर्छ, परिवर्तन गराउनुपर्छ, यथास्थितिमा राख्ने होइन, समाजमा पनि नयाँ नयाँ कुराहरू ल्याउनु पर्ने हुन्छ, खोज अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो विषय एकदमै राम्रो हो। समाजसेवा जस्तो पुण्यको कार्यहरू हुँदैन, ठिक छ त्यो पनि, तर ग्रह गोचरको अवस्थाले त्यति राम्रो अवस्थामा अरूको लागि प्रयोग हुन्छ भन्छ क्या यसले। र विषयोग छ, अनावश्यक कानुनी जटिलताहरूमा पर्न सक्ने अवस्था देखिएको छ। हो, गर्नु समाजसेवा अन्य केही तरिकाले गर्न सकिएला। र सङ्कटाको दशा चलेको छ सर योगिनी अन्तर्गत, सङ्कटाको अन्तरमा उल्काको दशा। अब सवारी साधन चलाउनुहुन्छ भने सर्वप्रथम केही सावधान सचेत रहनै पर्ने अवस्था छ अहिलेलाई। र केतुको स्वस्ति शान्ति गराइदिनु होला। हो, त्यो सूर्य ग्रहले त्यो क्षेत्रमा जुन यहाँले राख्नुभयो त्यो क्षेत्रमा सफलता दिलाउँछ, सुरु सुरुमा सफलता भए जस्तो देखाउँछ, तर बिचमा गएर अनावश्यक मान प्रतिष्ठा र इज्जतमा केही समस्या देखा पर्न सक्छ, त्यस्तो समस्या देखिन्छ। दुईटा राजयोग छन्, दुईटा राजयोगले त्यो अवस्था बनाए तापनि के छ त भने विष योग पनि छ के साथमा। त्यसले गर्दा हजुर
गुरु अनि के भन्छ पिएचडी पढ्न बाहिर जाने चाहिँ कस्तो के छ?
एकदम राम्रो छ, वैदेशिक क्षेत्रहरू ठिक छ सर। यहाँको उच्च शिक्षाका लागि पनि साह्रै राम्रो छ। शिक्षाको क्षेत्रमा बरु लाग्नुभयो भने शिक्षाको क्षेत्रबाट यहाँले त्यो जुन अगाडि राख्नु भएको थियो नि राजनीति गर्ने भनेर, शिक्षाको क्षेत्रबाट परिवर्तन गर्न सक्नुहुन्छ।
हजुर
दुईटा त एकदमै प्रभावशाली राजयोग छन् सर।
हजुर
एउटा के छ भन्नुहोला, शश नामक राजयोग छ पञ्चमहापुरुष योग अन्तर्गत। यो पञ्चमहापुरुष योग भनेको ज्योतिषको महत्त्वपूर्ण योगहरू मध्येका योग हुन् यी। ज्योतिषशास्त्रका पाँचवटा पिल्लर मानिन्छन् यी योगलाई। ती योग मध्येका उत्कृष्ट योगहरू मध्ये पर्छन् यी पाँचवटा योग, जुन चारु, भद्र, हंस, मालव्य र शश नामक। र के के योग छ भने शश नामक राजयोग छ एउटा, अर्को भनेको हंस नामक राजयोग छ र उच्चको सूर्य लग्नमा। यति तीनटा ग्रहले महत्त्वपूर्ण नियुक्तिहरू पनि दिलाउँछ। सरकारी क्षेत्रहरूमा, रोजगारका क्षेत्रहरूमा पनि ठुलो सफलता दिलाउँछ, नदिलाउने होइन। तर यो विष योग छ नि जुन मैले भनेको, त्यसले गर्दा धेरै यी सफलताहरूमा विघ्न बाधाहरू, ती कर्महरूमा विघ्न बाधाहरू चाहिँ आउन सक्छन्।
हजुर
त्यसले गर्दा केही सचेत र सावधान रहनुहोला। अहिलेलाई कार्य अलिकति ढिला सुस्ती भएको छ भने जस्तो भइरहेको छैन। स्वास्थ्य र आफन्त दाजुभाइबिच पनि केही सैद्धान्तिक मतभिन्नता भएको हो कि भन्ने जस्तो पनि देखिन्छ है। यहाँबाट विचारहरू नमिल्ने, फरक विचार जस्तो पनि देखिएको छ, तर त्यो धेरै रहँदैन।
हजुर
र एउटा अर्को के गरिदिनु पर्ने भने भयो भने यहाँको भाइलाई यहाँले गोमेद नामक रत्न लगाइदिनु होला दायाँ हातको बीचको औँलामा। माताको स्वास्थ्य मामा माउलीबाट प्राप्त गरेको साथ सहयोग चाहिँ साह्रै सफलताको कारक सहयोग बन्छ त्यो। र पिताको स्वास्थ्यमा नसा नाडी र जोइनको सम्भावनाहरू धेरै देखिएको छ र एउटा गोमेद लगाइदिनुहोस् अहिलेलाई। यति गरिदिनु होला, भैरवको दर्शन शिवजीको दर्शन गराइदिनु होला, भाइलाई भन्नुहोला।
गुरु अर्को एउटा सानो सोधिहालेँ, वैवाहिक बिहेको चाहिँ कस्तो के छ गुरु?
हजुर हजुर। वैवाहिक जीवन यहाँको भाइको छैन, नबाँधिएको भए तापनि अब के छ, माङ्गलिक हुनुहुन्न, खोजेकै हुन्छ।
बाँधिएको छैन।
कुण्डली मिलान गरेर विधिवत शास्त्रवत समाजको मान मर्यादामा रहेरै गरेको विवाह राम्रो हुन्छ। यो माङ्गलिक हुनुहुन्न, त्यसो भएको हुनाले प्रेम योग छैन है, प्रेम विवाह उहाँको लागि राम्रो हुँदैन।
ए हुन्छ, ए हुन्छ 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 गुरु, हस् हस् हस्, धन्यवाद गुरु, हस्।
हस् हस्, धन्यवाद। एउटा गोमेद लगाइदिनु होला। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, यहाँहरूकै प्रश्नहरूलाई हामी लिँदै जानेछौँ र कार्यक्रम भविष्य दर्पणमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। रोगा नशेषा न पहंसि तुष्टा रुष्टा तु कामान् सकलान् अविष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतां प्रयन्ति। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र म जोड्न चाहेँ यहाँहरूलाई कल्पना रायमाझीजीले पठाउनु भएको जन्ममिति तिर, र उहाँले दुईटा जन्ममिति पठाउनु भएको छ र उहाँले सानो गुनासो नि गर्नुभएको छ, गुरु 2 महिना अगाडि पठाएको यो इमेल पनि किन पालो आएन भनेर पनि भन्नुभएको छ। हौ, विशेष केही भयो होला, हामीले सबैको पाले पालो लिने त गरेका छौँ, अब किन छुट्यो या आइसकेको छ कि यहाँले नहेर्नु भएको पनि हुनसक्ला, त्यो पनि हुनसक्ला। र पनि यहाँको मैले प्रश्नहरू लिएँ र आफ्नो छोरा र छोरी दुवैको पठाउनु भएको छ र छोरीको बारेमा हामीले चर्चा गरिरहेका छौँ। उहाँको कुण्डलीको बारेमा, छोरीको कुण्डलीको बारेमा 2064 2/14 भन्नुभएको छ, 1:15 भन्नुभएको छ दिवा समय, र तुला राशि र अक्षरबाट नाम लग्न कन्या लग्नेश बुध कर्मक्षेत्रमा राम्रो अवस्था बनाएको छ, शुभ अवस्था बनाएको छ। शुक्रको साथ बसेर यसले व्यापार व्यवसाय र को क्षेत्रहरू पनि राम्रो देखिएको छ भने अध्ययनका लागि पछि गएर के देखिएको छ शुभ भने इन्जिनियरिङ क्षेत्र र औषधिसँग सम्बन्धित क्षेत्रहरू अध्ययनका लागि शुभ रहनेछ। वैदेशिक यात्रामा भने केही समस्याहरू देखा पर्न सक्छ, जस्तो एकपल्टको प्रयास विफल हुन सक्ने अवस्था देखिएको छ। के का कारणले हुन सक्ने अवस्था देखिएको छ भने केही कागजी त्रुटि देखाएर पनि या डकुमेन्टको केही समस्याहरू भएर एकपल्टको प्रयास विफल हुने अवस्था भने देखिएको हुनाले ती क्षेत्रहरूमा केही सचेत रहेर कार्य या वैदेशिक क्षेत्रको प्रयास गर्नुहोला, त्यो पनि राम्रो बनेर जान्छ भने माङ्गलिक हुनुहुन्छ, प्रेम योग छ कुण्डलीमा, त्यसले गर्दा विवाहको प्रसङ्ग चल्दै गर्दा माङ्गलिक दोष शान्ति गराएर कुण्डली मिलानका साथ मात्र विवाह गराउनुहोला, नत्र केही गृहस्थ जीवनमा केही समस्याहरू सङ्कटहरू आइपर्न सक्ने अवस्था छ। त्यसले गर्दा यहाँले यी उपायहरू गर्नुपर्ने हुन्छ। र व्यवसायको क्षेत्रहरू पनि शुभ रहन्छ, जस्तो तयारी पोसाकहरू भए, कस्मेटिक क्षेत्रहरू, ब्याङ्किङ कारोबारका क्षेत्रहरू भए, यी क्षेत्रहरू आयात निर्यातका क्षेत्रहरू पनि पछि गएर राम्रो बनेर जान्छन्। भूमिसँग रियल इस्टेटसँग सम्बन्धित कारोबार पनि शुभ हुने अवस्था देखिएको छ भने सेयरमा लगानी यदि गर्नुहुन्छ सेयर बजारमा भने पनि ऊर्जाको क्षेत्रमा र ब्याङ्कको क्षेत्रहरूमा गरेका लगानीबाट उचित प्रतिफल प्राप्त हुने अवस्था बनाएको छ कुण्डलीले। र आफन्त दाजुभाइ दिदीबहिनीसँगको स्नेह सम्बन्ध सदाव सुखी रहने या उज्जवल उत्तम रहने अवस्था बनेको छ। र दशामा जाँदै गर्दा अब अहिलेको समय के छ त भनेर हामीले दशाकै बारेमा हेर्नुपर्ने हुन्छ। र दशा छ राहुको मूल दशा, त्यसको अन्तरमा शुक्रको दशा चलिरहेको छ, जसले गर्दा कार्यहरूमा केही ढिला सुस्ती, यो अहिलेको समयको कुरा गरिरहेको छु, यो अहिलेको तत्कालको समय कार्यहरूमा केही ढिला सुस्ती, विघ्न बाधाहरू, अडचनहरू आउने समय अवस्था रहेको हुनाले यो सुधार भएर जाने मङ्सिरको 4 गते 2081 सालको मङ्सिर 4 गतेदेखि बल्ल सुधार भएर जाने अवस्था या यहाँले चाहेका इच्छाएका कार्यहरू सफल बन्दै जाने समय सुरु हुनेछ मङ्सिरको 8 गते पछाडि। अहिलेलाई के गर्ने त, यी ग्रहको नकारात्मक प्रभावबाट बच्नका लागि के गर्ने त भने राहुको स्वस्ति शान्ति गराउने या राहुको जप गर्ने या शिवजीको आराधना आशुतोष भगवानको दर्शन, आराधना, उपासना गर्नाले पनि यो राहुबाट प्राप्त हुने नकारात्मक प्रभाव कम भएर जान्छ भन्ने शास्त्रीय विश्वास छ र जान्छ पनि। ती ऊर्जा यो ध्वनि विज्ञानको आधारमा ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावलाई कम गर्ने या एउटा उपचार पद्धतिका रूपमा पनि मान्न सक्छौँ हामीले। यो यज्ञ, हवन, पूजा, मन्त्र जप, पाठ पारायण भन्नाले यी मन्त्रहरूबाट उत्पन्न हुने ध्वनिले त्यो ऊर्जा, सकारात्मक ऊर्जा वृद्धि गराउँछ, आध्यात्मिक शक्ति बढाउँछ, जसले गर्दा त्यो नैराश्यताबाट पर लान, पर जान मद्दत गर्छ। त्यति मात्र नभएर आत्मशक्ति, इच्छा शक्ति, शारीरिक शक्ति र मानसिक शक्तिमा यसले महत्त्वपूर्ण साथ दिन्छ। व्यक्तिलाई चल्नका लागि तीनवटा शक्ति चाहिन्छ भनिन्छ नि, जस्तो शारीरिक, मानसिक र आध्यात्मिक शक्ति। यी तीनटा शक्तिहरूको सन्तुलन मिलाउने काम गर्छ अध्यात्मले, मन्त्रले, ध्वनिले, मन्त्र उच्चारण जपले र देवस्तुतिहरूले, देवताहरूको दर्शनले। गरेर हेर्नुहोस्, यो भन्नुभन्दा पनि अनुभव गर्ने कुरा भएकाले गरेर हेर्नुहोस्, अवश्य प्राप्त हुनेछ। र यहाँको कुण्डली समग्रमा शुभ छ, राजकारक, राजयोग कारक, राजयोग कारक ग्रहको अवस्था छ। ब्याङ्किङ क्षेत्रमा त्यो सफलता दिलाउँछ। जस्तो यहाँको अब रोजगारका लागि पनि ब्याङ्किङतिर जानुहुन्छ भने, इन्जिनियरिङ क्षेत्रहरू जानुहुन्छ भने यहाँलाई सफलता हासिल हुन्छ। औषधिको क्षेत्र पनि छ एउटा विकल्पमा, त्यो क्षेत्रमा पनि यहाँलाई सफलता हासिल हुन्छ, सफलता हात लाग्छ। ग्रह गोचरको अवस्था पनि राम्रो छ र एकदमै अध्ययनशील अवस्था, अध्ययन राम्रो छ, तर अहिलेलाई भने यहाँले सोचे अनुरूप प्रतिफल प्राप्त गर्न चाहिँ सक्नु भएको छैन यो समयमा, मङ्सिरसम्मको समय, त्यो पछाडि त पुनः सुधार भएर जाने अवस्था देखिएको छ। र शत्रुहरूबाट केही सावधान रहनुहोला, अनावश्यक चिन्ता बढ्ने समस्या बन्न सक्ने भएकाले पनि सचेत र सावधान रहनुहोला। यात्रा गर्दा सवारी साधन प्रयोग गर्ने विषयमा पनि सचेत र सावधानै रहनुपर्ने अवस्था बनाएको छ। र अहिलेको समय यहाँले भैरवको आराधना, शिवजीको आराधना गर्नुपर्ने अवस्था छ, यति गरिदिनुहोस्। र साथमा रत्न के लगाउने, बार कुन शुभ, रङ कुन शुभ, यस्ता प्रश्नहरू पनि रहन्छन् यहाँहरूका। बार यहाँका लागि बिहिबार, मङ्गलबार, बिहिबार, सोमबार, मङ्गलबार र बिहिबार शुभबार। रङमा रातो, सेतो, सेतो रङ शुभ रहन्छ, रातो, सेतो र पहेँलो रङ शुभ रहन्छ। शुभ दिशाहरूमा पश्चिम दिशा शुभ रहन्छ। यहाँको यात्रा होस्, रोजगार होस्, व्यवसायको क्षेत्र होस्, यी क्षेत्र जुन क्षेत्रहरूलाई पनि यहाँले लिन सक्नुहुन्छ यी दिशाहरूमा गएर। हस्, धन्यवाद कल्पनाजी, यहाँले पठाउनु भएको जन्ममिति र अर्को जन्ममिति नै यहाँकै छ, बाबुको भन्नुभएको छ र बाबुको जन्ममिति पनि मैले लिनेछु। बाबुको जन्ममिति भन्नुभएको छ 2067 साल भाद्र महिनाको 13 गते 12:45 सिन्धुली भनेर पठाउनु भएको छ। र सिन्धुली भन्नुभएको छ, राशि मेष, नक्षत्र अश्विनी नक्षत्रको प्रथम चरण, चु अक्षरबाट नाम, जस्तो चुडामणि हुन सक्ला, चु अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल, एकादश स्थानमा शनि मङ्गलको योग बनाएको छ। शनि मङ्गलको योग त्यति राम्रो मानिँदैन है। शनि मङ्गलको योग भनेको यसले सञ्चित र अचल या पैतृक सम्पत्तिमा केही क्षति पुर्याउने योग भनिन्छ। यसलाई विवाद हुन सक्छ ती क्षेत्रहरूमा, चल अचल सम्पत्तिहरूमा भन्छ। र अध्ययन फेरि साह्रै राम्रो छ, अध्ययनको बारेमा चिन्ता लिनुपर्ने अवस्था छैन। स्वगृही बृहस्पतिले ज्ञानको क्षेत्र साह्रै राम्रो बनाउँछ, अध्यात्मको क्षेत्र पनि त्यत्तिकै राम्रो बनाउँछ। लक्ष्मी स्थानमा शुभ ग्रहको अवस्था, त्यही माथि स्वगृही। आत्मबललाई अलिकति बढाउनु पर्यो, चाँडो आत्तिन भएन, चाँडो डराउन भएन। सोमबार यहाँले ती कर्महरूमा अलिकति सचेत र सावधान रहनुहोस्। सोमबार कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगर्नुहोस्। शिवजीको आराधना गर्नुहोस्, व्रत बस्नु सकिन्छ, उपवास बस्नुहोला। उपवास भन्नाले त्यो दिव्य ईश्वरीय शक्तिको खोजीमा देवालयहरूमा देवताहरूको नजिक बस्ने कर्मलाई उपवास भनिन्छ। उप नजिक रहनु, यो उपवास या सात्विक आहार गर्ने, कस्तो सक्नुहुन्छ? सकिन्छ व्रत बसेको राम्रो हो, फलफुल आहार गर्ने या फलफुल खाने, दुध दही लिन सकिन्छ सोमबारको दिन। र विशेष गरेर साँडो विश्वास गर्ने बानीले पनि धोका पाइन्छ है। यहाँको पनि अवस्था त्यही देखियो, जो यहाँको अर्को कुण्डली या अर्को जन्ममिति थियो अवस्था चाँडो विश्वास गर्नाले धोका पाउनुहुन्छ, नगर्नुहोस्, विचार गर्नुहोस्। गोपनीयतामा विशेष ध्यान दिनुपर्ने हुन्छ यस्ता व्यक्तिहरूले। एकदमै कोही साथीभाइ भेट्यो भने आफ्नो पर्सनल व्यक्तिगत कुराहरू पनि या घराइसी कुराहरू पनि कतिखेर खोलौँ र त्यो खुलेरै जान्छ क्या भन्ने बानी हुन्छ। हो, यस्तो बानीमा अलिकति सुधार गर्नुपर्ने हुन्छ। र पञ्चम बृहस्पतिले शिक्षाको क्षेत्र राम्रो बनाउँछ। अर्को कुरा भनेको दशम भावमा बुधादित्य नामक राजयोग स्वगृही सूर्यको साथमा, यो पनि राम्रो अवस्था, राजयोग कारक ग्रह बनायो। र चिसोको समस्याहरू हुन्छ स्वास्थ्यगत रूपमा यो अवस्था रहेको छ भने पिताको स्वास्थ्यमा केही प्रेसरको समस्याहरू देखा पर्ने अवस्था बनाएको छ। र लागौँ दशातर्फ, शुक्रको अन्तरमा राहुको दशा चलेको छ। अहिलेलाई राहुकै दशा देखिएको छ। राहुले के गर्छ त? स्वास्थ्यमा असर गर्छ, खर्च बढाउँछ, अनावश्यक यात्रा गराउँछ, पढाइमा मन जाँदैन, अध्ययन गरेका पढेका कुराहरू बिर्सिने बानी बनाउँछ, बिर्साइदिन्छ र परिवारभन्दा साथीभाइका कुराहरूमा बढी विश्वास लाग्न थाल्छ। घर परिवारमा अनावश्यक वाद विवाद हुन थाल्छ। यो ग्रहले दिने अवस्था र भाव पनि त्यस्तै बसेको छ। ग्रहले त्यस्तो दिने भएकाले व्रतबन्ध भइसकेको छ भने नित्य गायत्री जप्नुहोला, नित्य गायत्री मन्त्र जप गर्नुहोला, जसले गर्दा यहाँका यी समस्याहरू हटेर जाउन् या हटेर जानेछन् या कम भएर जानेछन्। राहुको अवस्था छ। र यतापट्टि जाउँ प्रत्यन्तरमा, प्रत्यन्तरमा बुधको दशा र मूल दशै र मूल दशा र प्रत्यन्तर दशा शुभ भए तापनि बीचको दशा जुन अन्तर्दशा छ, सेकेन्ड मिनेट र घन्टा भने जस्तो हो, छोटो समय, त्योभन्दा अलिकति बढी, त्योभन्दा बढी समय चल्ने दशा मूल दशामा जान्छ र अन्तर प्रत्यन्तर हुन्छ। अहिलेको समयमा यात्रा गर्दाखेरि पनि अलिकति केही यो ग्रह शान्ति गरेर गरियो भने हुन्छ। र भ्रामरीको दशा छ उल्काको अन्तरमा स्थान परिवर्तन, अनावश्यक झुटा आरोप लाग्ने सम्भावना पनि बनाउँछ यो अवस्थाले यो, र धन क्षति हुन्छ। वैदेशिक क्षेत्रमा या वैदेशिक यात्राका लागि खर्च बढाउँछ यसले। तर र वैदेशिक क्षेत्रको प्रयास गर्नुभएको छ भने विफल हुने अवस्था छ है। त्योभन्दा पूर्व प्रयास गर्नु पूर्व यहाँले यो स्वस्ति शान्ति गरिदिनुहोस्, गोमेद लगाउनुहोस्। आज जति दर्शक महानुभावहरूको या प्रत्यक्ष रूपमा या इमेलको माध्यमबाट प्राप्त भए जन्ममिति छन्, सबैको अवस्था या ग्रहगोचरको अवस्था उस्तै उस्तै देखिएको र रत्न पनि एउटै परिरहेको छ। गोमेद लगाइदिनु होला। दायाँ हातको बिचको औँलामा लगाए पनि भयो, रिङ बनाएर या लकेट लगाउन पनि सक्नुहुन्छ पञ्चधातु या चाँदीमा। सोमबार कुनै पनि कार्यहरू नगर्ने, व्रत बस्ने, शिवजीको आराधना उपासना गर्ने, कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु पर्यो भने आइतबार पार्नुहोस् या बिहिबार पार्नुहोस्, शुभ हुन्छन्, सफल बन्छन्। अङ्कमा पनि 9, 5 र 9 अङ्क शुभ रहन्छ यहाँका लागि। रातो र पहेँलो रङ शुभ रहन्छ। भूमिसँग सम्बन्धित क्षेत्रहरूबाट पनि आय आम्दानी बनाउनेछ, यहाँको बन्नेछ। व्यापारको क्षेत्र पनि सफल बन्छ। हो, धन या सञ्चित धनमा या पैतृक केही चल अचल सम्पत्तिमा भने विवाद बढ्न सक्छ। त्यसले गर्दा ती क्षेत्रहरूमा केही सचेत सावधान रहनुहोला भन्दै धन्यवाद यहाँलाई कल्पना रायमाझीज्यू। यहाँको ढिलो साह्रै ढिलो भयो भन्नुभएको छ र आज यहाँको लिए र केही जिज्ञासा र प्रतिक्रिया रहेमा यहाँहरूले हामीलाई इमेलको माध्यमबाट पनि पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया हामीलाई इमेलको माध्यमबाट दिन नभुल्नुहोला भन्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनैसकेको हुनाले यहाँहरूलाई पुनः जनै पूर्णिमा रक्षाबन्धन र पूर्णिमा व्रतको हार्दिक मङ्गलमय शुभकामनाका साथै क्वाटी खाई आफ्नो शारीरिक तन्दुरुस्ता या ऊर्जा बढाउनुहोला भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र, साथमा छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।